अनि लड्न पऱ्यो भने पहिला खुट्टो चल्ने उहाँको, मतलब चाहिँ भागिहाल्ने होइन। उहाँको एकदम राम्रो बानी भनेको नराम्रो छोडिदिनु, राम्रो बानी भनौँ न, राम्रो बानी। अरू चाहिँ लड्न हात हाल हुन्छ उहाँको, म लड्न चल्यो पऱ्यो भने मेरो पहिला खुट्टो चल्छ भन्छ, म त पहिला लातले हानिहाल्नु रहेछ कि भन्ने सोचेको, म पहिला भाग्नु त रहेछ। उहाँको नभए पनि उहाँले कसलाई झुकेर नपाए पनि पाइने भन्नुहुन्थ्यो।
झगडा मन नपराउने भन्नु खोजे। सन्तोषी मान्छे त एकदम।
सन्तोषी मान्छे।
सकिन पाउनु सकिन्छ नि होइन,
अब बरु कम हाँस्ने होला, हँसाउने। तपाईँ चाहिँ नि ल 50 घन्टाकै कुनै यात्रा भयो भनेदेखि उहाँको अनेक जोक, रमाइला खालका जोक होइन, त्यो कुनै पनि 50 घन्टा हिँड्यो भन्ने आवाजै हुँदैन, त्यति हँसाउनुहुन्छ।
छाडा चाहिँ हुँदैन जो
छाडा चाहिँ
सबै भेज, सबै भेज।
हो, राम्रो राम्रो।
मिलाएर बुझ्नुहोस्।
ननभेज हुँदैन भनौँ होइन।
हे किन केही पाइएन के रे दिन केही नभने मायाले, किन केही पाइएन के रे दिन केही नभने मायाले।
कसैलाई त्यस्तो गाली पनि गरेको छैन, पिट्या पनि छैन, बुढीलाई बाहेक। मैले नै बुढीको बाहेक अरू पिटाइ खाएको छैन होइन। मेरो जीवनबाट जाने भए जाऊ, मैले किन्द्या मोबाइल फिर्ता ल्याऊ।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन यो हो artistkhabar.com। नमस्कार, आर्टिस्ट खबरको टिम आज सेलिब्रेटीसँगै छौँ हामी। नेपाली म्युजिक भिडियोको क्षेत्रमा एक क्षेत्र राज गरेका म्युजिक भिडियो निर्देशक तथा मोडल शंकर बिसीले आज जन्मदिन मनाउँदैछन्। उनकै निवास चपली हाइटमा हामी आएका छौँ। आर्टिस्ट खबरको टिम आएको छ। यसैबीच हामी शंकर बिसीले जन्मदिन मनाएका केही दृश्य र यहाँ आउनुभएका
Happy birthday to you, Shankar sir. Happy birthday to you. Birthday to you. Happy birthday to you. कस्तो टाइमिङ नमिले। Happy birthday to you, Shankar sir.
दर्शक, यतिखेर शंकर बिसीको जन्मदिन सेलिब्रेसनमा धेरै कलाकारहरू हुनुहुन्छ। तपाईँ देखिसक्नु भएको छ, कोही मोडल हुनुहुन्छ, कोही गायक गायिका थुप्रै हुनुहुन्छ। म यताबाटै सुरु गर्दै जान्छु। आज हामीसँग गायक पशुपति शर्मा, तपाईँले सुनेकै नाम, रश्मि तामाङ जो हेरेको अनुहार भन्छु, सुनेको नाम भन्दा सुनेको नाम त्यसै भइहाल्यो। अझ अर्को चर्चित मोडल शंकर बिसीका निकै जोडी भएर योभन्दा अगाडि धेरै धेरै भिडियोहरू खेल्नु भएको थियो, सम्झना बुढाथोकी लगायतका कलाकार हुनुहुन्छ। यताबाट स्वागत गर्न चाहेँ। तपाईँले स्वागत छ आर्टिस्ट खबर अनि जन्मदिनको शुभकामना कसरी दिनुहुन्छ रमेश राज भट्टराईले?
धेरै धेरै धन्यवाद। विशेष त आज हामी अत्यन्तै प्रिय मित्र, मेरो त गुरु पनि हुनुहुन्छ। डान्स त्यति नराम्रो गरे पनि मलाई थोरै थोरै भए पनि डान्स सिकाउने गुरु हो मेरो, आदरणीय गुरु पनि हुनुहुन्छ। कहिलेकाहीँ उहाँको बर्थडेमा उपस्थित हुन सकिन्थेन, जस्तो सम्भव हुँदासम्म आउने गरिन्थ्यो। आज अत्यन्तै रमाइलो भएको छ र सदा जन्मदिनमा उपस्थित हुन पाए पनि नपाए पनि सदा हाम्रो शुभकामना त सरलाई छँदैछ। र फेरि पनि आज विशेष यो जन्मदिनको अवसरमा आदरणीय गुरु, आदरणीय सर शंकर बिसीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। प्रगति त योभन्दा कति गर्ने, एकदमै महान सेलिब्रेटी हुनुहुन्छ, अहिले चर्चित सेलिब्रेटी हुनुहुन्छ। अझै पनि अब केही त्यस्ता मनमा उब्जेका केही त्यस्ताहरू अब यस्तो गर्न पाए हुन्थ्यो, अब यो भइदिए हुन्थ्यो भन्ने उहाँको मनमा छ भने त्यो मनोकामना पनि पुरा होस्। मेरो तर्फबाट फेरि पनि एकचोटि जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनको शुभकामना दिन्छु र एकदम रमाइलो कुरा पनि गर्छु यहाँ। आज म शंकर बिसीको राम्रा कुराहरू नराम्रो कुराहरू सबै यहाँ खोतल्छौँ। महेन्द्र गौतमलाई म अगाडि बढाएँ। कहिलेदेखि चिन्नु भएको थियो ठ्याक्कै शंकर बिसी?
शंकर बिसी दाई मेरो गुरु पनि हो, रमेश सरले भन्नुभयो। मलाई त पहिलोपल्ट भिडियो खेलाउनु पनि उहीँ, मलाई डान्स सिकाउनु पनि उहीँ। भनेपछि मेरो लगभग 8-9 वर्ष, 8-9 वर्ष भइसक्यो। मैले यो फिल्डमा 8 वर्ष भयो भने चाहिँ 9 वर्ष जति भयो चिनजान भएको चाहिँ।
ल, चिन्जाने कुरा त भइहाल्यो। शंकर बिसीलाई सबैभन्दा मन नपरेको क्षण कहिले थियो त्यो सुटिङको क्रममा?
मलाई मन नपराएको,
कामै नगरौँ जस्तो हुन्छ नि कहिले।
मलाई मन नपराएको त भर्खर भर्खर हो, त्यो प्रसङ्ग चाहिँ नभन्नु मलाई।
हजुरले मन नपराएको दाइ हो
भर्खर भर्खर मलाई थाहा भयो, मलाई थाहा भयो, मलाई थाहा भयो।
भर्खर भर्खर
आजै त होइन नि त, आजै हो कि
अझै होइन, अलि एक डेढ महिना भयो कि
अहिले कुरा
त्यो एउटा रमाइलो मात्र उहाँ।
कुरा गर्नु छ, धन्नै निम्तो नपाएको भन्नु न।
भनेपछि कुरा बुझिँदैछ यहाँनिर होइन?
होइन, त्यस्तो हो, उहाँ एउटा यस्तो मान्छे हो होइन, सायद मलाई रिस भन्ने कहिले उठ्दै उठ्दैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँ सब साथीभाइहरूलाई पनि सबैलाई थाहा छ।
उहाँलाई उठेन, तपाईँलाई उठेको
मलाई त उठ्छ, कहिले उठेको थियो?
उहाँलाई देखेर
उहाँलाई उठेन उठ्दैन, उहाँ नरिसाएपछि म कसरी रिसाउने भन्ने कुरा हुन्छ नि त होइन। त्यो कोही रियाक्सनले गर्दा प्रत्येक उसको एभ्री एक्सन हेज रियाक्सन भन्छ नि त होइन।
त्यो हिसाबले अब प्रतिक्रिया क्रिया अनुसार प्रतिक्रिया हुने, उहाँ नै नरिसाएपछि म कसरी रिसाउने र। अब आज अब कुरा भइहाल्यो होइन, अब सबैले जन्मदिनको शुभकामना दिइरहनु भएको छ। उहाँले एउटा प्रोसेस चाल्नु भएको छ हाम्रो म्युजिक भिडियो धेरै गरेकोमा गिनिज बुकमाको लागि, त्यसको चाहिँ चाँडै सफल होस्, चाँडै रेकर्ड राख्न सक्नुहोस्, यही कामना दिन चाहन्छु।
वाह,
अरू त सबैले शुभकामना सबैले दिनुभएकै छ। अब योभन्दा माथि त कहाँ पुग्ने, माथि पुग्यो भने अर्कै अर्थ लाग्छ, योभन्दा धेरै माथि पुग्नु भन्नु लाग्छ मलाई।
दामी दामी
ल योभन्दा माथि नपुग्नु होला होइन त। Okay, thank you thank you. अब म यता पशुपति शर्मालाई जान्छु। पशुपति शर्मातिर जाँदाखेरि पशुपति शर्मा र शङ्कर विशीको रिलेसन कहिले जोडियो?
सायद यो 59-60 सालतिर नि शङ्कर सर, 59-60 सालतिर।
चलके
यो यसो टल्का टल्का म अलि प्रत्यक्ष दोहोरी पहिला राम्रो गाउने पनि आफ्नै फुर्ती भयो फेरि आज शङ्कर सर होइन,
होइन,
आज तारिफ उतै गर उतापट्टि,
आफ्नो तारिफ बढी भयो। त्यो प्रत्यक्ष दोहोरी गाएको छुइनँ, शङ्कर सर एकचोटि सँगै परिचय भेट भएको थियो।
गर्नुपर्छ।
शङ्कर सरकै पहलमा मैले 60 सालतिर एउटा रोइला गीत गाएको थिएँ युट्युबमा, अहिले एकदम राम्रो छ थाहा मसँग। भनेपछि लगभग 14 वर्ष भइसक्यो
14 वर्ष। अघि कुरा गरिहालेँ, महेन्द्र गौतमसँग नराम्रो कुराहरू सोधेँ होइन, राम्रो कुरा सोध्नलाई राम्रो कुरा धेरै हुनसक्छ। तपाईँसँग काम गरिरहँदाखेरि अलि मन दुखेको अथवा त्यस्तो क्षणहरू छ?
मेरो कि शङ्कर सरको।
तपाईँले भन्नु
आफ्नो
ए मलाई त कहाँ दुख्ने कठै, यति मजाकमा मोरी नरिसाउने, जे हो भने हाँसिरहने, चित्त दुख्यो भने मनमा राखिरहने, अर्को जापान मन त चित्त कहिले दुख्छ होला सायद होइन, बरु नभन्ने, नरिसाउने होइन, हुन्छ नि कसै ईर्ष्या पनि होइन शङ्कर
बरु स्ट्याटस हाल्ने
महेन्द्र गौतम सरले घुमाइ फिराइ आफ्नैतिर
अनि कहिल्यै कसैको रिस पनि नगर्ने, कसैलाई नराम्रो होस् पनि नभन्ने, सबैको राम्रो सोच्ने चाहना होइन। अब कोही कोही कुरा त चित्त दुखे पनि सबै भन्नु बानी छैन शङ्कर सरको होइन।
भन्ने बानी छैन
अनि लड्न पऱ्यो भने पहिला खुट्टो चल्ने उहाँको मतलब चाहिँ भागिहाल्ने होइन।
भाग्न।
उहाँको एकदम राम्रो बानी भनेको नराम्रो छोडिदिनु, राम्रो बानी भनौँ न, राम्रो भने अरू चाहिँ लड्न हात हाल हुन्छ उहाँको। म लड्न चल्यो पऱ्यो भने मेरो पहिला खुट्टो चल्छ भन्छ, म त पहिला लातले हानिहाल्नु रहेछ कि भन्ने सोचेको, म पहिला भाग्नु त रहेछ उहाँको अर्थ भनेको उहाँ यता नचाहिने काममा या झगडा गर्ने, अर्कालाई कुट्ने, कुटाइ खाने प्रति पनि छैन, उहाँ अनुशासित हुनुहुन्छ।
झगडा मन नपराउने भन्नु खोज्या।
अर्को कुरो रमेशले चाहिँ नि डान्स सिकाउने गुरु भने जस्तै मेरो मलाई तिजे गायक बनाउने गुरु पनि उहाँ नै हो। किनकि मलाई तिजे गायक हुन्छ, अहिले तिजे गायक भन्ने नाम आइरहँदा चाहिँ 64 सालमा टलकाइन टल्कियो, सम्झना जी हुनुहुन्छ, दुईजनाले नाच दिएर त्यो गीत चलेपछि मात्रै म तिजे गायक भएको हुँ।
वाह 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 वाह,
अनि त्यसपछि अचम्मै राम्रो नाच्छ,
यसको नाच्छे मोरीले लगायत धेरै सुरुवात हो होइन।
सुरुवातको कुरा
पाइजी ठोकौँ।
मलाई तिजे गायक बनाउन विशेष पहल गराउने शङ्कर सरलाई फेरि पनि एकदम धन्यवाद छ, ठुलै तिजे गायक बनाइदिनु भयो।
अहिले अब तिज त नजिकै छ, कुरा जोडिहालौँ, के छ अहिले आउँछ दुईजनाको कम्बिनेसनमा केही भएर एउटाले गाउने एउटा निर्देशन गर्ने अथवा खेल्ने
पक्की नभने मैले अहिले 18वटा गीत सिर्जना गरेको छु, त्यसमध्ये केही गीत शङ्कर सरले डाइरेक्सन गर्नुहुन्छ, नाच्नुहुन्छ पनि, पक्कै आउँछन्।
आउँछ यो वर्ष?
हजुर
पोहोर साल पनि हामीले सहकार्य गरेको थियो, परार पनि गरेको
धेरै वर्ष 64 सालदेखि
सम्भवतः पशुपतिले
थियो, सहकार्य भइरहेछ एभ्री इयर।
अहिलेसम्म 10 वर्ष भयो गरिरहेको छ। नभए पनि उहाँले कसलाई झुकेर नपाए पनि पाइनँ भन्नुहुँदैन।
सन्तोषी मान्छे त एकदम।
सन्तोषी मान्छे,
सकेर पाउन सकिन्छ नि होइन। अब यतापट्टि अर्कोतिर जान्छु, रश्मि तामाङ। धेरै भिडियोमा पछिल्लो समय त शङ्कर विशीसँग पनि धेरै भइहाल्यो, प्लस उहाँका भिडियो धेरै छन्, कसरी दिनुहुन्छ शुभकामना?
नमस्ते। आज एकदमै खुसी लागिरहेको छ सरको बर्थडेमा आएर सबैसँग भेटघाट, त्यसमाथि अनि हुन त सरलाई अब लोकदोहोरीको राजेश हमालै मानिन्छ होइन। अब भनिहाल्यो नि सरलाई अबको कुनै शुभकामना के दिउँ, अब योभन्दा अझै माथि जाउँ, अब कहाँ जाने, योभन्दा माथि जाने बाटो नै छैन। अहिले जब रश्मि तामाङ भनेर यो इन्डस्ट्रीमा रश्मि तामाङ जुन शानले जुन मानले हिँडिरहेको छ, शङ्कर विशीको पनि शङ्कर दाईको पनि अलिकति त्यसमा धेरै हात छ। अनि म मात्र होइन, अहिलेको यो जति पनि चर्चित मोडलहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ एकदमै अगाडि चाहिँ शङ्कर सरकै हात छ यसमा।
मोस्ट अफ चाहिँ
गायक गायक पनि भनिदिनुहोस्, उहाँले गर्दा धेरै गायक गायक पनि चर्चा हुनुभएको छ।
हो एकदमै। अनि एकदमै खुसी लागिरहेको छ आजसम्म यो ठाउँमा पुगेको छ शङ्कर सरकै कारणले।
जस्तै
त्यसमाथि उहाँले सबैजनालाई माथि पुर्याउनु भएको छ, मलाई मात्रै नभएर धेरै अहिलेसम्मको लोकदोहोरी इन्डस्ट्रीमा जति पनि नामले दामले हरेक कुराले माथि हिँडिरहेको छ नि सबैजना शङ्कर सरकै हात छ यसमा चाहिँ।
सबैभन्दा पहिलो शङ्कर विशीसँग गरेको मोडलिङ गरेको गीत कुन परेछ?
10,000 पर्ने साडी चाहिन्छ भन्ने तिजको
गीत आउँछ होला मलाई, गीत गाउनुपर्छ आज।
आउँछ आउँछ
भर्खर गीत गाउनु भएको थियो, बाह्र पार्टी भन्ने गीत
हो हो हो
होइन
गाउनु भएको
जस्तो जस्तो
होइन होइन होइन
छ।
होइन, स्वर पनि
स्वर राम्रोसँग साँच्चै नाच्नु यति त केही हुँदैन होइन, क्या केही हुँदैन।
होइन
होइन? ल यसो गरौँ न त, उहाँले थोरै भनिदिनुहुन्छ अनि दाइले समात्नुहुन्छ नि त।
पुरै मैले गाएको गीत
मैले के
आउनु
भनेको
दस हजार
गाउनु र होइन
मलाई आउनु सक्छ।
मेलोडी आउनु पऱ्यो नि त।
पर्ने त्यो भाका त कसरी सम्झिनु र, धेरै भइसक्यो।
नै आउँदैन मलाई। होइन होइन
तर पशुपति शर्माजीले बनाएको, मैले गाएको, रश्मिजी र त्यसै गरी शङ्कर सर खेलेको एउटा सखेल गाउँ फकेलमा चौथो हिट गाना, त्यो त मलाई याद छ।
त्यो त भयङ्कर, त्यो त 8-10 हजारै गएको छ युट्युबमा, राम्रो गाएको
बाबा
त्यो माथि
त्यो।
राम्रो छ।
धेरै राम्रो गाएको छ है।
राम्रो गाएको
ल म यहाँ जोडिहालौँ, सँगै हुनुहुन्छ जोडिहालौँ होइन। पशुपति दाइले गाएको अनि उहाँहरू दुईजना खेलेको अथवा यहीँ अरू हुनुभएको खेलेको कुन गीत र गाइदिउँ त एकछिन।
मैले गाएर सँगै सर
छ छ रमिलाको
रमिलाको होइन? ए हो हो हो,
हो, रमिलाको के अरे हामीले त्यो तपाईँ र रमिला
एकछिन त एडिट हुन्छ नि।
कमै हुन्छ।
के अरे शङ्कर सर त्यो? ए
ना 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 ना
दिन केही
नभने माया
ए अँ
ल। हे घाम लायो शीतलो भयो डाँडैको पिपलो छायाले, किन केही पाइएन के रे दिन केही नभने मायाले, हे किन केही पाइएन के रे दिन केही नभने मायाले, किन केही पाइएन के रे दिन केही नभने मायाले।
निकै रमाइलो भइरहेछ आज। रश्मि तामाङसँग कुराकानी गरिरहँदाखेरि दर्शकले सुनिहाल्नुभयो तपाईँहरू नाच्नु भएको, पशुपति दाइले गाउनुभएको। तपाईँसँग पनि सोध्न चाहेँ यही कुरा, धेरै म्युजिक भिडियो गर्नुभयो शङ्कर विशीसँग होइन, अलि मन दुखेको क्षणहरू छन्?
त्यस्तो छन् त छैन। दाईको चाहिँ कस्तो भने रिसाएको बेलामा एक्कासी भनिदिनुहुन्छ क्या, भ्याट्ट भनिदिनुहुन्छ, तर एकछिनपछि फेरि आफै फकाउनुहुन्छ, आफै हँसाउनुहुन्छ क्या।
हाँसिदिनुहुन्छ, आफै हँसाउनुहुन्छ होइन?
त्यो के अरे आफूलाई त सर अब रिसाउनु भयो होला भनेर डराइरहेको हुन्छ, तर सर आफैले बिर्सिसक्नु भएको हुन्छ। तर उहाँले के कुरामा के अरे चित्त दुखेर के कुरामा रिसाएको भनेर सबै बिर्सिसकेको हुन्छ कि उहाँले चाहिँ आफै बोल्नुहुन्छ अनि आफै हँसाउनुहुन्छ, त्यो थाहै पाउँदिनँ।
हँसाउनेमा त शङ्कर सर जस्तो हाँस्य कलाकार नेपाल कोही छैन साँच्चै भन्नु भने।
हो।
तपाईँ यहाँबाट
हो, रियल हो।
हँसाउने पनि हाँस्नेमा पनि
आफू बरु कम हाँस्ने होला हँसाउने, तपाईँ चाहिँ नि ल 50 घन्टाकै कुनै यात्रा भयो भनेदेखि उहाँको अनेक जोक रमाइला खालका जोक होइन, त्यो कुनै पनि 50 घन्टा हिँड्यो भन्ने आवाजै हुँदैन, त्यति हँसाउनुहुन्छ।
छाडा चाहिँ हुँदैन जो
छाडा चाहिँ
सबै भेज, सबै भेज
मिलाएर बुझ्नुहोस्,
हो, राम्रो राम्रो।
ननभेज हुँदैन भनौँ होइन।
प्रायः सबै छाडा हुँदैन।
यतैतिर मरिरहेछ, निकै रमाइलो भइरहेछ। सबैले तपाईँका राम्रा नराम्रा कुराहरू गर्नुभयो, आफूले आफैलाई सबैभन्दा आफ्नो नराम्रो बानी के छ?
मेरो नराम्रो बानी भनेको एकदमै नराम्रो बानी चाहिँ अब आफ्नो एकदम छिटो आफ्नो मान्छे सम्झिन्छु जसलाई पनि
सबै काम मलाई त्यही हुन्छ
होइन, त्यस्तो त होइन, एकदम नजिकबाट सोध्छु क्या, यो मान्छे त मेरो घरकै मान्छे हो, फ्यामिली मेम्बरै हो जस्तो सोध्छु।
होइन,
तर त्यही मान्छेहरूले चाहिँ त्यो व्यवहार चाहिँ पछि चाहिँ एकदम यो कहाँ न कहाँको मान्छे हो, यो
यो कुरोमा त छैन नि होइन।
Is nothing टाइपको व्यवहार गर्छन्।
इग्नोर टाइपको।
त्यो शङ्कर विशीसँग रिलेसनै छैन टाइपको व्यवहार गर्छन् नि। तर मैले चाहिँ फेरि मलाई जस्तो व्यवहार गरे पनि त्यो मान्छेलाई मैले गुणले नै मारिरहेको हुन्छु क्या।
वाह वाह वाह।
त्यो मान्छेलाई फिलिङ्स नै नहोस् कि शङ्कर विसी त्यो मान्छेलाई रिसाएको छ, रिस त कति उठिरहेको हुन्छ होइन, तर त्यो मान्छेलाई थाहै पाउन्न मसँग रिसाएको छ भनेर, थाहा पाउन्न, त्यो थाहा पाउनै दिन्न मैले। यस्तो बनाइदिन्छु कि त्यो मान्छेलाई लाज लाग्छ क्या, अरे बाबा मसँग रिसाउनु पर्ने मान्छे यार मैसँग यस्तो राम्रो व्यवहार गरिरहेछ भन्ने टाइपको उसलाई फिल पनि हुन्छ। म त्यो रिसाउन जान्दिनँ हतपत। मैले अहिलेसम्म कसैलाई त्यस्तो गाली पनि गरेको छैन, पिट्या पनि छैन, बुढीलाई बाहेक। मैले नै बुढीको बाहेक अरू पिटाइ खाएको छैन होइन। म त्यस्तो मान्छे हो, कसैलाई हात छोड्ने गाली गर्ने त्यस्तो रिस उठ्दैन मलाई। सबैलाई जोक्स गरेर आउँछ, हँसेर आउँछ। जस्तो पशुपति सरले भन्नुभयो नि 50 घन्टाको यात्रा, त्यो जोक्सहरू सुनाइरहनु मन लाग्छ है मलाई, एकदम सुनाइरहनु मन लाग्छ। अनि साथीहरू हाँस्दियो भने झन् नयाँ नयाँ जोक्सहरू फुरिरहेको हुन्छ। कहिलेकाहीँ त होममेड पनि जोक्सहरू हुन्छ, भर्खर फुराएको भने तपाईँले भनिरहनुहुन्छ। एउटा जोक्सलाई अर्को जोक्स बनाउन सक्ने खुबी छ भनेर आफूले प्रशंसा गर्नु त भएन।
सानो पोइन्ट पायो भने, सानो पोइन्ट पायो भने जोक बनाइदिनु।
तर म एकदम खुसी हुन्छु साथीभाइसँग ग्यादरिङ। म मेरो घरमा जस्तो ग्यादरिङ अरू कलाकारको घरमा कसैको पनि हुन्न।
हुनन्न
म यति साथीभाइलाई घरमा बोलाएर एकदम ग्यादरिङ गर्न, बस्न, खान मन पराउँछु क्या। सबैले त्यो गरिदियो कति राम्रो हुन्छ। कसैको त घर पनि देखाएको छैन, कोठा पनि देखाएको छैन, कति साथीहरूको त कोठा पनि कहाँ छ थाहा छैन।
यही थाहा छैन कि
होइन, हामीले होइन त्यो कुरा त हामीले पनि फिल गरेका छौँ।
मरे लाँदैनन्,
पोहोर बर्थडेदेखि फेरि अहिले आयौँ नि त, त्यो फिल त हामीलाई छ, बोलाइरहनुहुन्छ।
मरे लाँदैनन् घरमा। कहिलेकाहीँ लैदियो हुन्थ्यो साथीहरूले पनि घरमा खाना खान बोलाइदियो हुन्थ्यो, बर्थडेमा बोलाइदियो हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ। तर मरे भगवान्सम्म बोलाएको छैन, 3-4 जनाले बाहेक, नाम नलिऊ, तर यहाँ भएको सबैले बोलाएको छन्।
मेरो पनि यो धाने है त्यो नहोला जाँदैन।
अब रश्मि कहाँ गएकै छु, महेन्द्र कहाँ गएकै छु, पशुपति सरकार खाना खाएर त्यहीँ बसेकै छु, रमेश सरकार गएको छु, सम्झना गर्नु गएको छु, गीता त मेरो बहिनी भइहाल्यो, डम्बरजीकोमा पनि गएकै छु।
त्यति भएपछि बच्यो।
ए सरी, हात यस्तो के होइन, धुलो लागेको छ कि यस्तो भएछ, गएकै छु।
अबको बर्थडेमा पक्कै पनि बोलाउनुहुन्छ होइन नभएकोलाई होइन। र अब यतातिर जान्छु, सम्झनाजीलाई चिनाउनु पर्दैन, धेरै मोटी हुनुभएको छ, धेरैले मोटी मोटी भनेर भिडियो पनि दुई चारजना आएको छ होइन। यसरी देखिरहँदाखेरि पछि गर्नुभएको छ कुनै अभिनयहरू? मोटी भइसकेपछि भन्नुहुन्छ।
पोहोर साल
गरेको छु दाइसँग, अब कन्टिन्यू नै भइरहेछ है दाइ। त्यो छुटेको छैन, कुनै साल पनि ब्रेकअप चाहिँ भएको छैन। रेसियो कम भयो तर ब्रेक चाहिँ भएको छैन।
कतिवटा पुगेछ तपाईँहरू दुईजना म्युजिक भिडियोहरू? कतिवटा पुगेछ?
एक्ज्याक्ट त्यस्तो उ त छैन,
काउन्टेबल चाहिँ छैन होइन। अब
250देखि 300, 200देखि त माथि नै छ होला।
दाइ र मेरो चाहिँ
एकताका निकै थियो नि शंकर बिसी र तपाईँको जोडी, निकै रुचाउनु पनि रुचाउनुहुन्थ्यो दर्शकले होइन, अनि लभ पनि पराएछ भन्ने कुरो आएको थियो। पछि त अब के भयो होइन?
त्यो नहुने कुराहरू, किनभने हरेक मिडियामा भनि नै रहेको छु होइन।
होइन होइन, उहाँ मेरो
त्यही त हल्ला त चलिहाल्छ होइन, फेरि हावा के भन्छ, हावा चलेपछि पात झर्छ अनि हल्ला पनि चल्छ, त्यो हल्लामै सीमित हुन्छ कि होइन।
तर हाम्रो सम्बन्ध के भन्न खोजेको
हाम्रो त्यही त भन्दैछु त म।
हावा नचली पात हल्लिनु भन्नु खोजेको त होइन नि,
त्यो मैले भन्दै नि दाइ होइन, त्यो हल्ला आउँछ होइन, हावा हावा भन्ने कुरा नि आउँछ, तर कुनै हावा चाहिँ यत्तिकै नै चलिरहेको हुन्छ नि त नि भनेको नि। कुनै हावाले चिसो दिन्छ त दिँदैन नि, तातो बेमौसमको आउँछ नि त्यस्तो, मिलाइहाल्छु कतै।
साँच्चै हो, हामी चाहिँ एकदमै त्यो हुन्छ नि दाजुबहिनीको नातामा थियौँ क्या, किनभने गीता मेरो बहिनी, ऊ पनि बहिनी होइन, मैले दुईजना त मेरो बहिनी नै हो क्या साँच्चै नै, अरू
एकदमै
पक्कै पनि
होइन भन्नु खोजेको होइन, सबै बहिनी नै हो, उहाँ पनि बहिनी नै हो।
के रश्मिलाई बनाउँदैछु भन्नु।
पक्कै पनि मार्केटमा जस्तो हल्ला चले पनि यथार्थ के हो त्यो कुरा बुझ्नुपर्छ नै।
हल्ला त त्यो म प्रोग्राममा जाँदा नि हुन्थ्यो। यसपालि चाहिँ म
दाइ र इभन हामी सँगै हिँड्दा होइन दाइ, एउटा प्रोग्राममा एकजना अब सानो बच्चाहरूले नि हेर्न शंकर बिसी र सम्झना बुढा त बुढाबुढीहरू त त्यो भनेकै छैन दाइ, हामी प्रोग्राममा जाँदा हामीले
त्यो पर्दा हामी जोडी हिट भएको भन्ने सम्झिन्थ्यो। अनि म एउटा प्रोग्राममा कहाँ शशि खड्कालाई लिएर गएको थिएँ होइन, यसपालि चाहिँ श्रीमतीलाई ल्याउनु भएन भन्थेँ होइन,
त्यो त्यो हल्ला त्यही त नि, तर
बेकार फोकटे नाम जोडिने क्या,
त्यही त नि।
दुःख लाग्छ कहिले दुःख लाग्छ क्या, फोकटे क्या।
कतिपय क्षण जोडिँदाखेरि पनि राम्रो पनि हुन्छ होला, प्लस पनि हुन्छ होला प्रचार प्रसार।
त्यो अब एउटा जोडी हिट भएको भन्छु, जस्तो इन्डियामा शाहरुख खान र काजलको एकदम केमिस्ट्री जोडी मिले जस्तै फिल्म,
हाम्रो त्यो जोडी मिल्यो, केमिस्ट्री मिल्यो, त्यसपछि त रुचाइयो नि दर्शकले होइन, धेरै कुरा
जस्तो नेपालमा राजेश हमाल र करिश्माको फिल्ममा आउने बित्तिकै चल्थ्यो होइन।
चल्थ्यो, त्यस्तै भयो हामी दुईजना।
हाम्रो म्युजिक भिडियोको सेक्टरमा चाहिँ शङ्कर सम्झना, हामीले म्युजिक भिडियोमा कलाकारले राम्रो ड्रेस लाउनुपर्छ भन्ने पनि सिकायौँ, जोडी हिट हुन्छ भन्ने सिकायौँ, पैसा लिनुपर्छ भन्ने पनि सिकायौँ।
यो गीत
यो हाम्रो जोडीबाट नि तिजको जोडी हिट हुन्छ भन्ने देखा एभ्रिथिङ नेपालमा आएको सबै मोडलहरूलाई हामी दुईजनाको जोडीले चाहिँ धेरै कुरा सिकायो क्या।
तिज हो, तिजमा नाच्नुपर्छ भन्ने हो।
कहिलेबाट ठ्याक्कै म्युजिक भिडियोमा ब्रेकअप भयो अरे तपाईँहरूको?
भने नि ब्रेकअप भएकै छैन अहिले।
ब्रेक भएको छैन
खेल्नलाई ब्रेकअप होइन, अलि लङ टाइम भनौँ न त,
अलिकति उहाँको लिगामेन्ट प्रब्लम भयो, खुट्टाको लिगामेन्ट होइन, अनि उहाँ अलिकति मोटाउनु भयो, मोटाएपछि उहाँको लिगामेन्ट पनि समस्या थियो।
मेरो अहिले आफ्नै हेल्थले गर्दा म ब्याक भएको हो होइन।
अब त्यो डक्टरले रेस्ट गर्नु भनेपछि उहाँ डेफिनेटली मोटाउनु भयो, मोटाएपछि
त्यही भएर तर ब्रेक भएको छैन, खेलिरहेको छु।
अलिक कम भयो। तर मैले उहाँलाई भनिसकेको छु 15 किलो घटाउनु, हामी यो तिजमा 15वटा भिडियो खेल्नुपर्छ भनेको छु। उहाँ 1 किलो घटिसक्नु भएको छ।
15 दिन लाग्ने हो।
अब 14 अब घटिन्छ। म दाइले भन्नु न, लिगामेन्ट प्रब्लमले मेरो आफ्नै अब यो खुट्टाको लिगामेन्ट गयो कि दाहिने खुट्टाको, त्यसपछि रेस्ट कम भयो, अनि रेस्ट धेरै भयो अनि एक्सर्साइज कम भयो अनि मोटाउँदै गएँ।
छिटो छिटो गरौँ।
अब भनेपछि दर्शकले फेरि पनि तपाईँहरूको जोडी त देख्न पाउनुहुन्छ, किनकि घटाउँदै हुनुहुन्छ नि त।
एकदमै घटाउँदैछु, देख्नु पाउनुहुन्छ एकदम। म आफैलाई पनि अलिकति फिल भइरहेछ होइन, अलिकति कम भइरहेछ भन्ने अब त्यो भइरहेछ।
ओके, अब म थोरै यता जान्छु। मुखै तितो बनायो तिते करेलीले यति भन्ने बित्तिकै यो गीत नसुन्ने सायदै दर्शकहरू हुनुहुन्न। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
शङ्कर सरलाई कहिलेदेखि चिन्नु भएको थियो?
मैले त दाइलाई त धेरै भइसक्यो, 18 वर्ष भयो होला मैले दाइलाई टिका लाउन सुरु गरेको।
18 वर्ष मैले टिका लाउने नि उसैसँग हो, 18 वर्ष भयो टिका लगाएको उसँग।
दर्शकलाई चिनाऊ, शङ्कर सरको बहिनी हुनुहुन्छ,
हजुर, मेरो गीता राई मेरो बहिनी हो, 18 वर्षदेखि उसँग टिका लगाइरहेको छु।
हजुर हजुर।
18 वर्षदेखि टिका लगाइँदै हुनुहुन्छ, 18 वर्षदेखि है। ल भनिदिनुहोस् न त दाईको, तपाईँलाई अलिक नजिकै थाहा हुन्छ नि त, दाईको सबैभन्दा राम्रो बानी र नराम्रो बानी दुइटा।
राम्रो बानी त एकदम अब उहाँले चाहिँ एकदम हँसाउनुहुन्छ क्या मान्छेलाई। अब उहाँ सायद उहाँ पनि मान्छे हो होइन, उहाँमा पनि अब कतिपय कुराहरू दुःखको हुन्छ होला, तर कहिले पनि हामीलाई देखाउनुहुन्न क्या। एनी टाइम अब हाँसेर हँसाएर काम गराउनुहुन्छ, त्यही राम्रो छ। नराम्रो बानी त अब के भन्नु, नराम्रो बानी छैन छैन छैन, साँच्ची नै छैन,
अलि अलि धेरै बेर नराम्रो भन्नुभयो, त्यस कारणले छ कि भनेर लुकाएको हो कि
छैन। होइन होइन होइन, सोचेको नि त छ कि भनेर, तर छैन छैन।
छैन है?
रहन्छ क्या है।
हजुर
आफ्नै दाइ 18-19 वर्षदेखि यसरी टिका लाउनु भएको हो होइन, एकदम भनौँ नजिक हुनुहुन्छ। अलि धेरै म्युजिक भिडियो अथवा उहाँले बनाउनु भएको म्युजिक म खेल्छु भन्ने लाग्दैन अरू धेरैमा?
लाग्छ। अब त्यो त अब यसो हुन्छ नि, समयको माग अनुसार समयअनुसार हामी चल्न सिक्नुपर्छ। अब अहिले जेनेरेसन चेन्ज भइसक्यो होइन, हरेक चिज चेन्ज भइसक्यो, त्यसलाई पनि हामीले सोच्नुपर्छ। त्यो भएको भएर चाहिँ अब काम चाहिँ गरि नै रहेछौँ।
हामी काम गरिरहेको छौँ स्टिल अहिले पनि।
अस्ति भर्खर पनि मैले दाइको डाइरेक्सनमा एउटा काम गरेँ। अब त्यो भइरहेको छ, तर कन्टिन्यू त्यसरी चाहिँ अलिक समयले पनि मान्छेलाई अलिक गाह्रो बनाउँछ, त्यति मात्र हो।
ओके, अब थोरै यतातिर म चेन्ज हुन्छु, अन्तिम अन्तिम वक्ता भनौँ होइन आजको लागि यो ठाउँमा चाहिँ होइन। डम्बर नेपाली भनिसकेपछि नचिन्ने त सायदै कम हुनुहुन्छ। तिमी अन्तिमपल्ट भेट्न आऊ लगायतका कुराहरू धेरै थिए होइन। शंकर बिसीलाई कसरी शुभकामना दिनुहुन्छ जन्मदिनको?
कस्तो भने शंकरजी र अब मेरो चिनजान निकै पुरानै हो होइन, निकै भयो, 14-15 वर्ष जस्तो भयो। मैले शंकरजीको जस अब धेरैवटा बर्थडेमा पहिलादेखि नै जस अब इन्भल्भ हुने अवसर पाइरहेको छु, सायद म आफूलाई भाग्यमानी पनि ठान्दछु होइन। मैले शंकरजीको बारेमा केही भन्नुपर्दा र शंकरजीलाई चाहिँ मैले कसरी चिन्छु भन्दा नेपालमा केही अनुहारहरू छन् जसको चाहिँ नाम भनिराख्नु पर्दैन, काम भनिराख्नु पर्दैन होइन। नामले चिन्ने अनुहारमा चाहिँ नम्बर वानमै मैले शंकरजीलाई भन्छु जहिले पनि, तपाईँको चाहिँ अनुहार मात्र देखे काफी छ है, अरू केही पनि गर्नु पर्दैन, भन्नु पर्दैन भनेर। र जसमा त्यति महानको रूपमा हेर्छु म उहाँलाई पहिलादेखि नै।
डम्बर नेपालीलाई तिमी जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ होइन, यो विषयमा हाँस्य कमेडी कलाकारहरूले धेरै गीत कमेडी बनाउनु भयो होइन, गइसकेको मान्छेलाई किन अन्तिमपल्ट भेटाउनु भनेर, यो विषयमा शंकर बिसीले के भन्नुहुन्छ यो गीतको बारेमा?
यो गीतको बारेमा के भन्छ भने यसको रिमिक्स पनि भर्सन आएछ। मेरो जीवनबाट जाने भए जाऊ, मैले किन्द्या मोबाइल फिर्ता ल्याऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्ग्याऊ, मैले किन्द्या दराज पनि ल्याऊ। त्यो सबै माग्ने क्या, त्यो पहिला दिने केटी छोडेर सबै माग्ने। गीत राम्रो लाग्छ मलाई।
ओके, शंकर बिसीको राय सुन्यौँ तपाईँको गीतबाट होइन। तपाईँको त यस्तै कमेडी आइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
राम्रो लाग्छ किनभने अब सबैभन्दा पहिलो कुरा त म सबै स्टेजमा पुगेको हुन्छु भन्ने पनि छैन, तर म नपुगेको स्टेजमा पनि यो क्यारिकेचर आयो, यो कसैले भनिदिनु भयो गरिदिनु भयो भने त्यहाँ जतिजना प्रोग्राममा उपलब्ध जतिजना चाहिँ उपस्थित हुनुहुन्छ सबैजनाले एकपल्ट डम्बर नेपालीलाई त सम्झिनुहुन्छ।
ओके, अब यहाँनिर कलाकारलाई खास शब्द बनाउनका लागि ठाउँ समय चाहिँदैन भन्छन् कि जोरिहाल्छ, यही गीतमा ल बनाएर केही शुभकामनाको शब्द दिन सकिन्छ होइन?
मेरो जीवनबाट जाने भइजाऊ तर बर्थडेको दिनमा सधैँ बोलाऊ।
सोद्धा सोध्दै आइहाल्यो होइन, मैले भनिरहेको छु कलाकारलाई यो कुराहरू सायद भन्न नपर्ला, यो बढी भएका भएर होइन।
म त मेरो जीवनबाट जाने भए जाऊ, तल बाँकी रहेको जम्मै के खाऊ भन्नुहुन्छ भनेर डर पनि लागिरहेको थियो। डम्बरजी असाध्यै रोमान्टिक मान्छे पनि हुनुहुन्छ, जोक्स असाध्यै राम्रो भन्नुहुन्छ। हामी दुईजना बसेको ठाउँमा सायद अरूलाई बोल्ने त्यति चान्स दिन्नौँ। Is very very good person, एकदम मनपर्छ मलाई डम्बरजी।
तपाईँलाई अनि जन्मदिनको शुभकामना।
Thank you so much यहाँहरूलाई पनि आज मेरो इन्भिटेसनमा यहाँसम्म आइदिनु भयो। आज मेरो जन्मदिन, धेरै कलाकार साथीहरू अनि धेरै सर्जकहरू यहाँ आउनु भएको छ। हजुर पनि घरसम्म दुःख पाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकले हेरिरहनु भएको छ, हामी धेरै जसो बाहिर सुटिङमै हामी तपाईँसँग कुरा गर्थ्यौँ, आज उहाँको घर निवासमै आएका छौँ, त्यो पनि एउटा रमाइलो कुरा पनि हो। अन्य धेरै सेलिब्रेटीहरू हुनुहुन्छ, निकै चर्चित गायक गायिकाहरू हुनुहुन्छ, उहाँसँग कुराकानी त गर्छौँ। सुरुमै सोध्न मन लाग्यो, कति वर्ष हुनुभयो?
म 35 प्लस।
प्लसबाट जाने हो भनेपछि 40भन्दा मुनि नै हो भन्नु पऱ्यो।
हजुर हजुर, एकदम एकदम।
ल, दर्शकले बुझ्नुहुन्छ 35भन्दा माथि र 40भन्दा मुनि।
त्यसरी जाउँ होइन। ओके, अनि अरू घरमा देखिरहँदाखेरि धेरै कलाकार साथीहरू हुनुहुन्छ, फ्यामिली तर्फबाट यहाँ आज ह्याप्पी बर्थडे ड्याडी भनिरहनु भएको छ छोरीले होइन, बाहेक अरू को को हुनुहुन्छ अनि?
हजुर। छोरी, मेरो वाइफ चाहिँ उता अमेरिकातिर छ होइन, मिस गरिरहेको छु। छोरी चाहिँ यहीँ छ, सासु हुनुहुन्छ, जेठान साहबहरू हुनुहुन्छ, जस हुनुहुन्छ फ्यामिली।
रमाइलो भएको छ।
हजुर।
योभन्दा अगाडिको बर्थडे कता मनाउनु भएको थियो?
म योभन्दा अगाडिको बर्थडे सायद बाहिर थिएँ कि, बाहिर विदेशमा थिएँ जस्तो लाग्छ म।
विदेशमा हुनुहुन्छ।
म प्रायः नेपालमा हुँदा चाहिँ बर्थडे सेलिब्रेट गर्छु साथीहरूसँग।
यसरी गर्नुहुन्छ, रमाइलो छ। मैले यहाँनिर सबै कलाकारहरूलाई त बोलाउँछु एकछिनमा। तपाईँको पहिला कुराकानी गर्दाखेरि म्युजिक भिडियोमा 1000भन्दा माथि होइन, अझ धेरै 1600।
1600भन्दा माथि त अभिनय गरिसकेँ, 3000भन्दा माथि डाइरेक्सन गरेँ होइन। लगभग 92वटा त नेपाली मुभिजहरूमा नि कोरियोग्राफ गरेको छु। काम चाहिँ एकदम गरिरहेको छु, यहाँहरूको माया साथ सपोर्ट होइन।
यो कुरा त मैले धेरै अगाडि भनेको छु, बर्थडे स्पेसलै कुरा गर्नुपर्छ फेरि होइन। ठ्याक्कै बर्थडेमा तपाईँले धेरै बर्थडे मनाइसक्नुभयो, 40वटा त अलिक नभनौँ, 40मा पुग्नु भएको छ। त्यो बेलासम्म सबभन्दा अलिक स्पेसल बर्थडे अथवा स्पेसल गिफ्ट आफ्नो फ्यानहरूबाट अथवा त्यस्तो खालको के सम्झिनुहुन्छ?
पहिला पहिला चाहिँ म एकदमै 300-400जना बोलाएर गर्थेँ होइन।
ए
पहिला पहिला एज पनि त्यस्तै थियो होइन, एकदम टिनेज थिएँ त्यतिखेर चाहिँ सबै बोलाउँ भन्ने लाग्थ्यो। अहिले चाहिँ अब सिलेक्टेड मान्छेहरू आउनुहुन्छ। जे होस् पहिला पहिला एकचोटि चाहिँ 300जना बोलाएको थिएँ, रमेश उप्रेती, दिलीप रायमाझी, धीरेन साकेदारहरूदेखि लिएर फिल्म इन्डस्ट्रीको टोटल कलाकारहरू आउनु, त्यो चाहिँ मेरो स्पेसल थियो।
अहिले नबोलाएको कारण के छ? उहाँहरू टाढा भएर, व्यस्तता भएर अथवा बोलाएर पनि नआउनु भएको के थियो?
होइन, अहिले अब त्यो माहौल सर्कल नै अर्कै भयो होइन। पहिला त्यो फिल्डमा थिएँ, अहिले अब दोहोरी फिल्डमा आएँ। आफ्नो आफ्नो सर्कल बन्दो रहेछ कि एउटा, त्यो सर्कल बन्यो। अहिले दोहोरी फिल्डको चाहिँ चर्चित कलाकारहरू आउनु भएको छ, जस्तो पशुपति शर्मा, रमेश भट्टराई, चन्द्र शर्मादेखि लिएर होइन, महेन्द्र गौतम, सम्झना बुढाथोकी, गीता राई, उमा श्रेष्ठज्यू, रश्मि तामाङ, पपुलर कलाकारहरू आउनु भएको छ।
धेरै हुनुहुन्छ। हामी क्रमशः उहाँसँग क्रमशः कुराकानी त गर्छौँ नै। जन्मदिनको स्पेसल यहाँ आजको गिफ्ट खोल्न त भ्याउनु भएको छैन होला, के बुझिसक्नु भएको छ के के गिफ्ट आएको छ?
केही थाहा छैन।
भोलिसम्म थाहा होला होइन। हस्, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
त्यसैबिच पिएन सापकोटा हुनुहुन्छ, नामले नै सहजै चिन्नुहुन्छ, कहिले म्युजिक भिडियोमा देखिरहनुहुन्छ, नाचिरहेको हुनुहुन्छ होइन, विशेष त लोकदोहोरी क्षेत्रलाई अलिक बचाउँ भनेर अगाडि बढिरहनु भएको छ। छोटो परिचय कसरी दिनुहुन्छ दर्शकलाई?
नमस्कार सबैलाई। आर्टिस्ट खबर जसले हेर्नुभएको छ, सुन्नुहुन्छ, जसले पढ्नुहुन्छ, यहाँ सबैलाई धन्यवाद। स्पेसली आर्टिस्ट खबरसँगै गोपी कृष्ण सर हजुरलाई thank you है। आज इन्भाइरोमेन्ट अलग छ। आज नेपालको एउटा मूर्धन्य व्यक्तित्व, नेपाली म्युजिक भिडियोका एउटा नायक, त्योभन्दा लोकदोहोरीका राजेश हमाल शंकर बिसीको आज जन्मदिन छ। हामी प्रत्येक उहाँको जन्मदिनमा हामी सधैँ रमाइलो गर्ने गर्थ्यौँ। आज अलिक फरक तरिकाले उहाँको आफ्नै घरमा आफ्नै निवासमा यसरी रमाइलो गर्न पाइरहेको छौँ। आज धेरै लिजेन्ड कलाकार हुनुहुन्छ लोकदोहोरीसँग जोडिएका।
मान्छे तपाईँ ह्यान्डसम हुनुहुन्छ।
यस्तो पसिना आयो, अहिले एकछिनपछि खिच्यो भने त नुहाएको जस्तै देखिन्छ।
Thank you.
छिटो पेट तानिरहेको छ भित्र। खिच्यो।